हेलो एन्ड नमस्ते एभ्रिवान। सो सर्वप्रथम त welcome back to the my channel. So अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। So after long time, so आज चाहिँ एउटा मेरो एउटा चाइनिज साथी छ। चाइनिज साथी, अब साथी पनि खतरनाक साथी, फेरि एकदमै घनिष्ठ दोस्त हो होइन। अनि तर ऊ इङ्ग्लिस नबुझ्ने साथी, म चाइनिज नबुझ्ने साथी। तर उसलाई भन्दा मलाई अलिकति बेटर चाहिँ के थाहा छ भने मलाई चाहिँ अलिअलि चाइनिज शब्द आउँछ नि त, तर मेरो साथीलाई चाहिँ यस नो पनि आउँदैन क्या। सो हामी चाहिँ टोटल्ली कुराहरू चाहिँ अब ट्रान्सलेट गरेर बोलिरहेछ होइन। सो साथीलाई चाहिँ उता गाडीमै लगेर भेटाइहाल्छु तपाईँलाई। सो स्टे ट्युन है त गाइस।
फर्केर आइहाल्यो।
देख्यो अहिले हिमाल देख्यो त?
अँ।
सिनसिङ सिनसिङ से हेलो।
哎，Hello，
今天早上喜马拉雅可以吗？
看不到，看不到，
不到，देखेन रे अहिले?
देखेको देखेको।
云太多了，太多云了，
हिमालय मै होला।
没有了。
लो देखेन भन्छ त।
是啊，没有。
नत्र भने त्यो एकै लाइनमा लगाएर राखिदिन्छ।
फाइनली अहिले चाहिँ हामी यहाँ डेभिस फल, बाफ्रे यत्रो धेरै गाडी छ त। अनि नेपाली भन्दा
भित्र छ गाडी त, अझै बाहिर छैन।
这个瀑布，
parking चाहिँ वाटरफल।
这个是怎么寺庙？
सुम्यो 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 भन्छ, के हो के हो
啊，寺庙。
हजुरले त्यहाँ मोबाइलमा गरौँ।
नबुझ्ने।
刚才我来这里，刚才我来了这里，我 来 到那里对面。
ओके, हौ त हौ त। ओके नाइस। यो आएर गएछ क्या मोटर बाइक।
刚才在这里，对啊，
आइसक्यो
又来这里。
नाइस नाइस। ल सोल्टीले पुर्र भने चाहिँ, पुर्र भने चाहिँ मोटर बाइक भने हो। ऊ चाहिँ बिहानै आएर घुमेर गइसकेछ। अब हामी चाहिँ यता माथि,
स्कुटी लिएर आएको कि विज्ञान स्कुटी ढिलाइदिएको थियो।
हजुर, यता माथि रानीवन रिट्रिटसम्म पुगेर आउनु पऱ्यो। माथिसम्म गएर आऊँ है दाइ।
यो बाइक हो कि स्कुटी हो?
खतरा स्कुटर छ त। ल अहिले चाहिँ हामी ठ्याक्कै यो वर्ल्ड पिस स्तूपाको चाहिँ पार्किङमा आइपुग्यो। अब चाहिँ धेरै छैन है।
Continue straight.
नेपालीकै गाडी होला यो त, इन्डियनै गाडी रहेछ त।
इन्डियन हो यो चाहिँ।
यिनीहरू फ्ल्याटमा चलाइरहेको हो। सोल्टीले कहाँ लगेर फालिदिन्छ। यसो पछि पछि नजाऊँ त यो ब्याग आउँछ अरे।
पसिना पसिना। अस्ति मलाई मुक्तिनाथ जानु धन्नै मारेन। त्यसले त्यहीँ रोकिदियो भने हामी जान मिलिहाल्छ नि।
निमन हान हाओ स्याङसङ निमन हान हाओ।
很好啊，
यस्तो उकालो आउने सर गाडी ल्याउँदाखेरि कहिले पनि त्यो ब्रेक हानेर ऊ गर्नुभन्दा यो हाफ क्लचमा तपाईँको यो ऊ गऱ्यो भने सजिलो हुन्छ।
这个厉害。
अब
हेर्नु गाडी अडियो नि केही फरक परेन। अहिले त्यो अगाडि नै उसले
哦，哦，
ह्यान्ड ब्रेक तानेर लिएर गयो त्यसले गाडी होइन।
कत्रो कत्रो टर्निङ क्या, टर्निङ पनि। बाफ्रे यति धेरै गाडी छ त। अनि ट्याक्सीहरू त सबै उतिर हाले हो।
ट्याक्सी पनि यो धोतीले गाडी ल्याउनु नसक्ने त गाडी लिएर वहीँ राखेर लिएर आयो नि त ट्याक्सीमा आयो नि।
ल बिचरा।
बुझ्दै बुझ्दैन।
ल अहिले चाहिँ हामी ट्याक्कै यो पुम्दीकोट जाने बाटो आइपुग्यो। यहाँनिर बोर्ड पनि राखेको छ राख्न चाहिँ। पुम्दीको रिट्रिट यहाँबाट चाहिँ 300 मिटर अगाडि रहेछ। हामी चाहिँ अब स्याङसङलाई उतासम्म छोडेर आउँछ होला। तोय चला
गाडी मजाले जान्छ सर, मजाले जान्छ भनेर कस्तो।
हजुर। ल यता चाहिँ बाटो बन्दै रहेछ। गाडी चाहिँ ट्याक्क त्यहाँसम्म आयो। हाम्रो चाहिँ जिपहरू भएको भए चाहिँ आउने रहेछ। अब हाम्रो चाहिँ सानो कार पऱ्यो, त्यही भएर उक्लिने त उक्लिन्थ्यो होला, तर जबरजस्ती नगरेको। यहाँ ऊ पनि अलिकति डरायो, फेरि बाटो त्यस्तै छ नि त। अब उसले इङ्ग्लिस पनि बुझ्दैन, नेपाली नै बुझ्दैन, मैले चाइनिज भाषा बुझ्दैन। रमाइलो छ दुईजना यसो एकछिन हेरेर उसलाई चाहिँ म त्यहाँ रानीवन रिट्रिटसम्म छोडेर फर्किन्छु होला।
下雨了，
सही होला। ल finally अहिले चाहिँ हामी यता ठ्याक्क रानीवन रिट्रिट पनि आइपुग्यो।
啊，现在开始 这地 方去，
Reception on this side. Ranivan रिट्रिटको चाहिँ रिसेप्सनमा आइपुग्यो। ल त्यसको लागि एकछिन चेक इन गराउनु पऱ्यो नि।
हेलो नमस्ते हजुर, नमस्ते। ल रुमहरू पनि हेरेँ रानीवन रिट्रिटमा, रुमहरू चाहिँ बवाल रहेछ यार, यस्तो बवाल भ्यू देख्ने, स्पेसली लेक प्लस सिटी होइन। पुरै यहाँको रेस्टुरेन्ट चाहिँ यता रहेछ, स्विमिङ पुल त्यता भइहाल्यो। ल स्विमिङ पुल चाहिँ यो भयो, बवाल रहेछ स्विमिङ पुल पनि है त। ल यो पिस स्तुपा भयो, सारङकोट यता भयो, पुम्दीकोट चाहिँ यहाँ माथि भयो, यो चाहिँ पुम्दीकोट है तपाईँले। ल अहिले चाहिँ म ट्याक्क साथीले यहाँ छोडिदिएँ, आउने बाटो चाहिँ यो हो, चाहिँ यहाँ माथि बसेछ, रिसेप्सन यता रहेछ। अघि म चाहिँ यताबाट आएको थिएँ, अनि सो अहिले चाहिँ उता दाइलाई फोन गरेर तल आउनु भनेको छु। अनि म चाहिँ यहाँबाट बाई स्टेप नै झर्नु पर्छ। बाटो त जङ्गल रहेछ यार, कति 520 कि 420 स्टेप्स भन्दै थियो। ओइ ल बाटो त यार यस्तो अरूभन्दा सर्प आयो भने चाहिँ मलाई फेरि लास्टै डर लाग्छ क्या। ल है ल अब यहाँ चाहिँ
अस्ति एक्सिडेन्ट दुइटा स्कर्पियो एक्सिडेन्ट देख्नुहुन्थ्यो नि, कस्तो मजा हुन्थ्यो सर। ओहो, हामी त गाडीमा सबै पेसेन्ट चढाएर हालिदिएको थियो।
हो है। ल ट्याक्सीलाई किन ठोकिदियो त नि, पछाडिबाट बाइक ल्याएर हानिदिएको।
पुलिसले पनि टर्निङ आएको थियो होला, स्कुटी ल्याएर हानिदियो।
ए हिजो अनि मेरो चाइनिज साथीले चाहिँ फेरि लिन आइज भनेर मेसेज गरेको भएर म चाहिँ फेरि चाइनिज साथीलाई लिन जाँदैछु। अनि रेडी भइसक्यो अरे। सो आउँदा चाहिँ मैले तपाईँहरूलाई देखाएन, किनभने हिजो पनि यही बाटो आयो नि त। ल फेवा ताल चाहिँ बबाल देखाएको छ है त। यो चाहिँ तालबाराही टेम्पल भइहाल्यो, पोखरा भ्याली स्तुपा भइहाल्यो। म चाहिँ यसो यहाँ रोडबाट मास्तिर आएको छु। सो खासमा हामी चाहिँ हिजो माथिसम्म गाडीमा गयो, अनि गाडीमा जाँदा चाहिँ उता र नि फेरि थोरै हिँड्नु पऱ्यो क्या। खास आउनु त गाडी आउने रहेछ। अनि म चाहिँ आज चाहिँ यो 519वटा समथिङ कतिवटा स्टेप छ अरे यो चाहिँ। हे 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 1 2 3 4 6 7 8 हे। म पनि अब अलमोस्ट आइपुग्नु लाग्यो। कस्तो पसिना भयो ठ्याक्क बस्नु पनि फेरि झन्डै 12 बजेको घाममा पऱ्यो नि त, त्यही भएर पनि होला पसिनै छुट्याइदियो एकछिन उकालो हिँड्दा। रेडी रेडी ल रेडी भने बुझ्दैन, वासरुम गएर आउँछ अरे। ल फाइनली मैले साथी भेटिसकेँ। अब हामी चाहिँ यहाँ होटल चेकआउट गरेर निस्केको। फाइनली मैले चाहिँ अहिले साथीलाई यता एयरपोर्ट पनि ड्रप गरिसकेँ। सो अब चाहिँ हामी ब्याक टु लेक साइड हुन्छ। So see you next vlog, bye.